हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने म 12 बजिसकेको छ। त्यो बेला चाहिँ म सुटिङ स्थलबाट माथि लोबेथाङ जाँदैछु नुहाइ धुवाइ गरेर। आज चाहिँ म भोजपुर निस्किनेछु। दावामा सामानहरू गाडीमा लोड गरेर बेलुका चाहिँ म भोजपुर पुग्छु। अनि भोलि गाडी सँगसँगै नै म नि यता आउनेछु। हाम्रो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ घट्टे खोला आइपुगिसकेँ। घट्टे खोला आइपुग्यो। गर्मी भएर उकालोमा एकदमै अल्छी लागिरहेछ, त्यही भएर म चाहिँ अब गोठमा आइसकेको छु। भनौँ न यहाँ चाहिँ कपडाहरू छ, भित्रबाट निकाल्नु पर्ने छ। निकालेपछि अनि नुहाएर म चाहिँ अब भोजपुरतिर लाग्नेछु। हस् त, भिडियो अब एकैछिन पछिबाट फेरि लिनेछु। ल त साथीहरू, म चाहिँ नुहाएर पनि कपडाहरू चेन्ज गरिसकेँ सबै। र अब चाहिँ भने म चाहिँ झर्दैछु उँधोतिर थाक्थलो युनिट चाहिँ कपडाहरू सबै एकैचोटि झार्नु पऱ्यो भनेर कपडाहरू झारेर झर्दैछु। हस् त, अब कहिलेकाहीँ आइ नै राखिन्छ, उँधो हुँदा पनि फेरफारे कपडाहरू सुकाइराखेको सबै त्यस्तै छ। थाक्थलो सुटिङ युनिट छेउमा आइपुगिसकेको छु। सुट भइरहेको छ एकछिनमा उभिएर। घरबाट म चाहिँ तयारी भइसकेँ। म चाहिँ हिँड्नुपर्नेछ। दावा बजार पुगेपछि उहाँ चाँडै बोलाउनु भएको छ कि दावा बजारमा पनि जिब्रै अल्मलिसक्यो। ल म चाहिँ लाग्दैछु अब चाहिँ दावा हुँदै भोजपुर। हे बलोटे आइपुग्यो। रमाइलो हुन्छ।
हजुर आराम।
ऊहरू आइपुग्यो।
गाडी त पर उनीहरूको गाडी तान्दै रहेछ त्यहाँ, तपाईँ आउँदा भेट्दैन पर बाटोमा। जेसिबी हो ती उनीहरूको गाडी तान्दैछ क्या, अस्ति ट्र्याक्टर पल्टायो नि त नयाँ काम गर्नेले। एकछिन टाइम लाग्छ, तपाईँ मलाई बिल सबै बुझाइदिनु, भरे टक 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 लोड गरिहाल्छ ल।
पल्लो पसलबाट पनि लानुपर्ने भयो क्या सामान चाहिँ, मेरो होइन त्यो दाइको गाउँको अनलको।
तपाईँकै सामान उसको होइन त, अनिल दाईको। अब यहाँ के कति हाल्छ तपाईँहरूको सुरुमा सक्छ, अनि बाँकी उहाँबाट हाल्छ सामान है।
हुन्छ हुन्छ,
सक्ने जति उसले उठाइदिइहाल्छ। अनिल दाई रिसाउनुहुन्छ, अनिल दाईको पनि लग्नुपर्छ भन्दै थियो सुरु।
है हजुरले खिच्दै हुनुहुन्छ जस्तो छ है, मलाई गाह्रो पर्ला है फेरि। यहाँ नचिनेकै मान्छेले भए त अलिक गाह्रै हो नि त, चिनेकै मान्छेले खिच्दा त खासै फरक पनि पर्दैन।
ठिकै छ।
आफ्नो स्ट्यान्डमा है।
आरामै हुनुहुन्छ त?
यस्तै छ। के छ तपाईँहरूको, कहाँ पुग्यो?
के छ हाम्रो अहिले धमाधम भइरहेछ।
भइरहेछ? राम्रो। आइसक्नुभयो सरहरू?
सबैजना आइसक्नु भयो, अब फर्किने बेला पो भइसक्यो।
हुन्छ, ठिक छ, त्यस्तै हो अब।
अब 10-12 दिनपछि त फर्किनुहुन्छ, 12 देखि 15 दिनमा त।
हो है, अब बर्खा पनि लाग्छ, पानी है
हजुर, त्यहाँबाट केही समय रेस्ट गरेर त्यहाँबाट फेरि आएर मात्रै बर्खा लागेपछि चाहिँ फेरि फर्किने भनेको छ। स्क्रिप्ट पुगेन क्या
पुगेन है।
हो, जीवन सरको आमा बिमारी हुनुभयो नि त, त्यही भएर उता उहाँ जानुभयो। अनि त्यसपछि त अहिले भयो फेरि अस्ति नर्मल सिनहरू जति चाहिँ अस्ति गरिसकियो, 2 दिन लाग्ने सिन एउटै छ आज भोलि, गाह्रो छ।
हजुर, आज फर्किनुहुन्छ के तिर?
म यतै रहन्छु, भोलि बिहानै फर्किनु पर्ने भयो।
ठिक छ, ठिक छ सर। कहाँ बस्नुहुन्छ?
तल टुरीखेल के पो नगरपालिका मुनि कोठा छ।
कसकोमा? हजुर, कोठा त्यहाँ छ?
हजुर, एकजना शेर्पानी दिदी हुनुहुन्छ हौ,
त्यसो भए तलतिरै छ, बसपार्क छिर्ने बाटो।
बसपार्क छिर्ने बाटो हो,
म त्यता संसारै पुग्छु त, त्यही वल्लो घरमा गोदाम भएको घरमा छ।
स्टोर छ नि हो, त्यसको यताको।
तापै छ। हुन्छ सर, हुन्छ, अहिले त्यहाँ पनि भेट हुन्छ हाम्रो।
हुन्छ हजुर। के छ छोरो हालखबर?
ए लेट लेट भन्नु न।
ठिक छ हो? ह्यान्डसेक
सेवामा दिनु।
ल, अघि भिडियो कल उठा न भन्छु।
अनि के नै ल्याइदियो बाउले भनेर।
केही लागेको छैन, ट्राइपड हो त।
त्यो चाहिँ के हो, प्लास्टिक हो?
ल म चाहिँ कोठा आइपुगेँ भनौँ न भोजपुर। अब चाहिँ अँधेरो अँधेरो हुनु पनि आँटिसक्यो। लक्ष्मी सप्लायर्स मान्छे छैन यहाँ त। चाहिँ त खाजा खानु आउनुभएको रहेछ। सानो भाइले साइकल कुदाउँदैछ। पसलमा अलिअलि सामानहरू चाहिँ मैले किनमेल गरिसकेँ। अब मासु बाँकी छ, मासु लिएर चाहिँ अब जाने हो। मासु पनि छ, यो चाहिँ प्लास्टिकले जानु भएको छ।
यो सबै मिलाएर लिएको छु। यो ठुलो चाहिँ अलिक यहाँ 6 केजी लगाउने।
होइन क्या, वेट चाहिँ कति ल्याउनु भयो?
ए 1 केजी नकाटी लगाइदिए है, नकाटी भन्ने भएर।
हुन्छ नकाटिने ठिकै हुन्छ। यो उहाँले काट्नै पर्छ फेरि, यहाँबाट काटेको चाहिँ सजिलो चाहिँ सजिलो,
होइन काटिदिनु भन्नुभएको त काटिदिइहाल्थेँ।
कोही आजलाई कोही भोलिलाई छ त्यस्तै।
ए।
ल दाजु म जान्छु ल, मयुङ र गाउँमै।
ए ल ल।
पनि मिलन दाईको पनि मासु पठाउनु भएको थियो र त्यो दिइराखियो। यहाँ पनि भनौँ आइसकेको छ मासु। अनि माथि अनिल दाईले पनि पठाउनु भएको छ भनौँ न। घरको मासु गर्दा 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 आइपुगिसकेको छ अहिले चाहिँ। म चाहिँ थकथक आइपुगिसकेँ। Hello hello hello,
Hello hello hello, नमस्कार सर, नमस्कार नमस्कार।
टेरिका तरकारी आइपुग्यो ल।
ए हुन्छ, तरकारी ल्याइपुऱ्याउनु भयो, हुन्छ धन्यवाद। खाजा खानु।
हुन्छ त्यो टमाटर दाजु।
हुन्छ
म चाहिँ अहिले आइपुगेर खाजाहरू खाइसकेर अब फेरि म नि सुटिङ युनिटतिर जाँदैछु। यहाँ दाजुले चाहिँ मासु काट्नु हुँदैछ।
हजुर, तरकारी मात्रै काट्दैछु मासु।
यहाँ सबै ठोकिएर नै बिजोग।
हजुर
ल खानाहरू पकाउँदै गर्नुहोस् है।
हुन्छ धन्यवाद। ए हुन्छ धन्यवाद।
अनि अब सुटिङ युनिटतिर जाँदैछु उकालो। यहाँ चाहिँ म गाडी बिछाइसकेको छु र पुरै खानेपानी योजनाको काम भइरहेछ। हामी चाहिँ पानीको ट्याङ्कीतिर जाँदैछौँ भनौँ न। अहिले म चाहिँ जाँदैछु, अरू गइसक्यो, कोही तल पाइप बनाउँदै रहेछ।
भन न
ल टोलीहरूसँग भेट भइसक्यो।
त्यसो भए
आज पनि खाना खुवाइ चाहिँ 3 बजी हुने भयो।
बाजे बाजे
हुन्छ नि, म पनि पानी खाएर आउँछु। आइपुग्यो हामी चाहिँ।
खोलाबाट ल्याएको छैन उम्रेको पानी।
हो त्यो अहिले त हाम्रो फुचे बसिरहेको छ नि साइबङ। हो त्यहाँ एउटा छ, एउटा माथि भित्तामा, एउटा पल्लो भित्तामा, 3 ठाउँ पो छ त। अँ
सामना आफै गर्नुपर्छ, कर्तव्य जति मेहनतहरू परिश्रमहरू गर्नुपर्छ, दुःख गर्नुपर्छ। अर्कामाथि हामीले डाहा चाहिँ गर्नु हुँदैन। यी चाहिँ सम्मानले गयो भने हामी माथि नै पुग्छौँ, त्यो हो नि।
राख्नु कि बरु मिसिन आएर ऊ आएपछि कम्पोजिट र वाइट ल्याउँला।
सुरु भएको छैन हो।
बाउकोमा छैन,
बनाए पनि भरे भैँसीले आखिरी दुईटा हो
भैँसीले त ठिक ठिकै हो, बोलले चाहिँ
होइन, भैँसीले हो यहाँ त। अब हामी चाहिँ जाँदैछौँ तल चेन्ज मेसिन ल्याउनु।
नखिच।
अब हामी चाहिँ गयौँ।
अहिले हामी चाहिँ जाँदैछौँ मिसिन बोकेर।
फलाम
फलाम पनि चिनी छ मिसिन हाल्ने
जाँदैनौ, नर्मल हुन्छ यसको धार।
ढुङ्गा त त्यत्रो
रेटीले खान्छ कि दुईतिरै उस्तो उस्तै हुन्छ होला।
जानुहुन्छ अरे? जानुहुन्छ अरे। फाट्नु पर्ने हुन्छ नि। यहाँ फाट्दै जानुहुन्छ तलबाट।
नानी भएको दुध खाँदैन कि नहिँड्ने? कसको छोरा भर्खर जन्मेको?
उमेशको लु त्यसो त्यहाँ जाउँ, खाना पाक्दै गर्छ।
बर्थडे हामी त्यहाँ
अब चाहिँ हामी खाना खाने भयौँ। नारायण सर आउनु होला, म चाहिँ तल मेसिन पुऱ्याएर फर्किआइसकेँ। खै सब झन्डै ठोक्यौँ दुईजनै है।
झन् ठोक्यो।
खाजा हो खाजा
खाजा खाउँ ल।
बजाइ।
करेन्ट छ होला नि त तलतिरै।
दिदी माथि रोडमा यहाँ एकै ठाउँमा हालिदिइराख्नु। ल
मैले त्यो खोर्सानीको अचार पनि यहीँ हालेको।
ए
भनेको थाहा छैन हो कि जमान छ नि त।
ल ठिक छ, पनेलो भयो भाइ।
करेन्ट छ कि छैन हो?
हाल्छु नि सबैलाई।
सेम भ्लग।
मैले हामीले क्लासमा पनि चैते दसैँ लेख्दै थियौँ।
माथि बस्छ नि।
अब चाहिँ एउटा नाइट सिन हुन्छ होला। अब चाहिँ घर एकछिन झर्छु। हस् त आजलाई चाहिँ भिडियो यति नै। अहिले आएर खाना खाइयो, खाना खाइसकेर बेलुकाको एउटा नाइट सिन गर्ने भनेको छ। त्यो नाइट सिनमा चाहिँ अँधेरै चाहिन्छ। हस् त बाई बाई, अर्को भिडियोमा भेटौँला।